लेख्न चाहिँ सक्नुहुन्छ है। प्लेन सिमेन्ट कङ्क्रिट चाहिँ हजुर
सर, फुटिङको लागि कति ग्रेडको पिसिसी हामी युज गर्छौँ?
फुटिङको लागि M20, आरसिसीमा गयो भने M20 भन्दा कमको गर्न मिल्दैन। आरसिसीमा सबै M20 हो।
होइन, आरसी सर, यो फ्लोरिङभन्दा माथि हामी एकचोटि पिसिसी गर्छौँ नि, त्यसको लागि।
अनि पिसिसीमा त्यो ठाउँमा M15 गर्ने, पिसिसी M15 गर्ने, तर तपाईँहरूको चाहिँ साइडतिर अहिले M10 गर्दैनन्। पहिला पहिला M10 गर्थे होइन, अहिले सबैतिर के गर्छन् त M15 गर्छन्। अब M10 कुन बेला मात्र हो?
फ्लोरिङको लागि पनि M15 नै हुन्छ सर, फ्लोरिङको लागि।
अब्जेक्टिभको लागि मात्र। अहिलेको लागि सबैतिर M15 हो। अहिले नयाँ कोड अपडेटेड भइसकेपछि धेरै वर्ष भइसक्यो M15 हुन थालेको। तपाईँहरूले पहिला पहिला पढ्ने बेला अहिलेको पनि कुनै डी प्रसादको बुकहरू हेर्नुभयो भने अपडेट भएको छैन भने त्यो एन्सर के लगाएको हुन्छ M10, तर त्यो होइन भनेर बुझ्नु पऱ्यो कि। किन अब अहिलेका क्वेसनहरू जुन नयाँ क्वेसन आएको छ नि 2080 पछि, त्यसमा सबैमा M10 छैन क्या, M15 छ। क्वेसनै त्यसै गरी बनाउँछन् क्या अहिले। क्लियर भयो होइन? ल अगाडि बढौँ। अब एउटा चित्र बनाउनु।
सर
हजुर,
सर यो फर्स्ट स्लाइड हो, सेकेन्ड स्लाइड थियो
यो सेकेन्ड स्लाइड हो,
सर? फर्स्ट अलि
पछि आइहाल्छ नि तिमीलाई, यो आउँछ कि आउँदैन, भिडियोमा हेरिहाल्छ नि। चित्र बनाउनु।
सर फर्स्ट स्लाइड अलि एकछिनको लागि सर।
यो आज चाहिँ हामी पछाडि गयौँ। अब तपाईँहरू नाम निकाल्ने मान्छेले पछाडि गएर हुन्छ? हुँदैन। यो छुट्यो भने भिडियो हेर्ने, नभए यो लास्टमा चाहिँ साथीहरूलाई भन्ने है, यो अगाडि पछाडि गर्दैनौँ कि। ल गरिहाल्नु त, स्क्रिनसट गरिहाल्नु।
भयो सर।
तर टाइममा आउनु पऱ्यो है क्लास। 4 बजे त अब काम केही छैन होला नि, जागिर गर्ने हुनुहुन्छ भने फरक कुरा हो। अब अरू त सबै खाली त हो नि होइन, अहिले दिनभरि खाली त हो नि। काम के छ अहिले? रेस्ट गर्ने, पढ्ने, दिनको 6-7 घन्टा पढ्ने, नाम निकाल्ने, अरू काम छ त छैन। धेरै ढिलो नाम ननिकाल्नु है, तनाव हुन्छ पछि। कति पढ्ने त होइन, 2 वर्ष 3 वर्ष पढ्न सकिन्छ त सकिन्न, एकै वर्ष नाम निकाल्ने। त्यही भएर 4-5वटा एक्जाम हुन्छ, त्यो मध्ये कुनै एउटा एक्जाममा आफ्नो नाम क्लियर गराउने, चारौमा दिए पनि हुन्छ। के भयो त, नाम निक्लेपछि पाँचौमा दिन सकिन्न, सकिहालिन्छ। तपाईँहरूले जे दिए पनि हुन्छ, नाम चाहिँ निकाल्नु पर्यो एक वर्षभित्र। अब तपाईँहरूको माघमा खुल्छ सङ्घको होइन, योपालि कति खुल्छ सङ्घमा? पहिला पहिला त राम्रै खुलेको थियो, अब 90-100 जना खुल्यो भने त धेरै राम्रो हुन्छ तपाईँलाई। सङ्घ राम्रो है, राम्रो चाहिँ होइन। अब दिन छोडिदिनु न, अहिले पनि सब इन्जिनियरले नाम निकालेको छ नि, इन्जिनियरले दिए पनि सब इन्जिनियर पढेकोले नाम निकालेको छ अहिले, धेरैजना छन्। त्यस्तो भनेर हुँदैन।
सर सङ्घमा कति सर?
उहाँहरूले धेरै पढेकोले एक्जाम त दिन्छन्, तर के हो उहाँहरूले त लेख्ने कुरा त सबैको एउटै हो कि होइन, जसले लेख्न सक्यो उसको निस्किने हो, त्यस्तो भनेर है। ल फिगर ए,
सर यो पालि सङ्घमा कति सिट आउँछ सर लगभग लगभग?
अब अहिले ट्याक्कै त भन्न मिल्दैन भाइ, अब चुनाव हुन्छ कि हुँदैन त्यो अनुसार फरक पर्छ होइन। अब सिट चाहिँ अस्ति चाहिँ सातौँ तहमा राम्रै खुलेको कारणले गर्दा राम्रै भन्नुपर्छ, अहिले ठिकै खुलेको छ। त्यो खुलेको हिसाबले तिमीहरूको 50-60वटा चाहिँ खुल्नुपर्ने भन्ने कुरा हो मेरो विचारमा। अब फेरि मैले त्यति भनेर त्यति नै खुल्नुपर्छ भन्ने चाहिँ छैन, जे होस् अहिलेको रेसियो हेर्दा चाहिँ त्यति चाहिँ खुल्नुपर्ने हो, किन चाहिरहेको छ क्या सब इन्जिनियर बढी चाहिन्छ है। अब तपाईँहरूले सब इन्जिनियरमा चाहिँ सङ्घतिर जानुभयो भने राम्रो हो प्रदेशभन्दा। अब त्यहाँ सक्नु भएन भने प्रदेशमा प्रायोरिटी दिने, प्रदेश पनि सक्नु भएन भने अल्टिमेटली कहाँ जाने, स्थानीयमा। स्थानीयमा अलिक बढी प्रेसर हुन्छ क्या। राम्रो चाहिँ तपाईँहरूलाई इन्जिनियरसँग काम गर्न चाहिँ कहाँ राम्रो हो, सङ्घमा राम्रो हुन्छ। इन्जिनियरिङको अफिसभित्र काम गर्नु पर्यो, प्रदेश भनेको त्यो पनि ठिकै भयो, स्थानीय भनेको लोकल बडीमा गएर काम गर्नु पर्यो, त्यहाँ अलिक बढी प्रेसर हुन्छ। हजुर छुट्टै छुट्टै छ, त्यही भएर सङ्घ भनेको राम्रो भयो तपाईँहरूलाई। त्यसमा मेगा हजुर खोटाङबाट भर्नु न, जस्तै तपाईँहरूको खोटाङबाट योपालि चाहिँ दुईवटा कि एउटा सिट थियो, दिने मान्छे कति थियो, 100 जना पनि थिएनन्, 40-60 कि 70 जना कति थियो। अब रिजल्ट आउँदाखेरि हेर्नु, अस्तिको रिजल्ट आयो नि, त्यसमा चाहिँ परीक्षामा कतिजना आए भनेर चाहिँ लेखेको हुन्छ नि, त्यो हेर्नु। त्यही भएर तिमीहरूले चाहिँ काठमाडौँबाट धेरै सिट खुल्दैमा सबैले काठमाडौँबाट भर्नुपर्छ भन्ने छैन, ऱ्यान्डम भरे पनि हुन्छ।
होइन सर,
जता धेरै मान्छे हुन्छ त्यता कम्पिटिसन कम हुने भयो नि त।
खोटाङबाट
हजुर हजुर
खोटाङबाट खुल्दैन सर, धनकुटाबाट खुल्छ सर। धनकुटाको इक्जाम सेन्टर खोटाङ हुन्छ।
होइन ठिक छ, जहाँबाट खुले पनि जे होस् अस्ति चाहिँ धनकुटाबाट नै हो। अब तपाईँहरूको यो दिपायलबाट खुल्छ भनेको धेरैवटा ठाउँबाट छ क्या। अब त्यो कतिवटा छ जिके भन्नु,
सातवटा ठाउँबाट खुल्छ।
5वटा मात्र छ।
सातवटा सर, अब सातवटा भयो।
ल अब जे होस् त्यो ठाउँबाट अब तपाईँहरूको दिपायल महेन्द्रनगर भन्दा दिपायलमा अलिक बढी कम कम्पिटिसन हुने भयो।
त्यही भएर काठमाडौँबाट यस्तो हुन्छ, तयारी राम्रो भएकोले त काठमाडौँमा हाइवेको सिट धेरै आयो अरे फर इक्जाम्पल होइन, तपाईँहरूको अरू ठाउँमा जनरल मात्रै भयो, काठमाडौँमा 5वटा हाइवे भयो भने अब धेरै मान्छेले के गर्छ, म हाइवेतिर जान्छु भनेर चाहिँ के गर्छ, हाइवेतिर आउँछ। हो त्यही भएर कम्पिटिसन त्यस्तो हुँदैन है। फेरि तपाईँहरूले चाहिँ अस्तिको ब्याचको पनि नाम निकाल्नु भएको छ, त्यो पढ्दा पढ्दै नाम निकाल्नु भयो, 3 महिना त पढ्नु भयो उहाँले पनि निकालेको छ नाम। हजुर होइन, सङ्घमै नाम निकालेको छन् अहिले 14 जना छन् यहाँबाट। होइन, अगाडिको पढेको छोडिदेऊ, जो यहाँ क्लास जोइन गरेपछिको कुरा। अब तिमीहरूले पनि त कतिजनाले अलिअलि त पढिसक्यो होला नि पहिला। मैले भन्न खोजेको जस्तै ऱ्यान्डम सबै ठाउँबाट निकाल्छन्, तर तिनीहरूको तयारी पुगेर निस्केको भन्ने बुझ्नु पऱ्यो क्या। जस्तै तिमीहरूको जस्तै शनिबार एक्जाम दिन्छौ नि, शनिबार एक्जाम दिँदाखेरि चाहिँ अब मार्क्स कति आइराखेको छ अहिले सब्जेक्टिभमा? 30 आइराखेको होला। त्यो 50 नगाउनु पऱ्यो नि त, 50-60 आउन थाल्यो भने मेरो नाम निस्किन थाल्यो भन्ने बुझ्नु पऱ्यो। फेरि 30 आउनेको नाम निस्किँदैन भनेको होइन, उसले चाहिँ 30 आयो भने अर्को हप्ता 25 ल्याउने होइन। फेरि एक हप्ता पछाडि त अलिकति पढिन्छ कि पढिँदैन? तिमीहरूले आजको हप्ता 10 नम्बर ल्याए पनि केही फरक परेन, तर आजभन्दा 4 हप्तापछि पनि 10 ल्याएर हुन्छ, त्यो इम्प्रुभमेन्ट गर्नु पर्यो। त्यसको लागि यहाँ मार्क्स थोरै आयो भने सरहरू यहाँ बस्नुहुन्छ, सरहरूलाई चाहिँ कसरी इम्प्रुभ गर्ने के गर्ने भनेर आएर यहाँ बसेर गफ गर्ने। यहाँ सरहरू हुनुहुन्छ नि त सबै सरहरू, अब हामीसँग सबिन सरसँग सोधे पनि हुन्छ, कसरी इम्प्रुभ गर्ने, कसरी पढ्ने, के गर्ने भनेर सोध्ने क्या। तिमीहरूको इम्प्रुभै भएन भने, अब नपढे कि पढेको छ इम्प्रुभै भएन भने केही न केही त मिलिराखेको छैन नि त पढ्ने कुरामा। त्यसको लागि के गर्ने, सरहरूलाई चाहिँ टाइम टु टाइम मेसेज गरेर सोधिराख्ने। इम्प्रुभमेन्ट त हुनु पऱ्यो नि त। जस्तै तिमीले आज पढेको र एक महिनापछि पढेको त एउटै हुँदैन। त्यही भएर के गर्ने, पहिला चाहिँ सबभन्दा राम्रो ओल्ड क्वेसन कलेक्सन पठाइसक्नु होला सरहरूले, छैन म पठाउन भनौँला सरहरूलाई। ओल्ड क्वेसन त पठाउनु भयो होला नि पाँचवटो त, पहिला आइसकेको क्वेसनहरू छैन, त्यो क्वेसनहरू चाहिँ तपाईँहरूले अनिवार्य रूपमा जान्नु पर्यो है। ओल्ड क्वेसनबाट धेरै क्वेसनहरू आउने चान्स हुन्छ, एउटै प्याटर्नको क्वेसन आइरहेको छ। त्यही भएर तपाईँहरूले चाहिँ यो ओल्ड क्वेसनहरू चाहिँ के गर्ने, यहाँ क्लास नपढेको छ भने पनि पढिराख्ने क्या, शनिबारको एक्जाममा दिन मिल्छ नि त। त्यो ओल्ड क्वेसनको तयारी घरमा चाहिँ गर्दै गर्नु न, हरेक दिन दुई दुईवटा क्वेसन लेखे त पुगिहाल्छ नि। हजुर पास भयो भने नाम निस्किन्छ। अब अस्ति बागमती, अब फेरि यो क्लासमा अलिकति फेरि गफ गफ धेरै भयो होइन, तपाईँहरूको 35 36 निकालेकोले अस्ति निकालेको बागमती प्रदेशमा लास्ट इयर चाहिँ नेगेटिभ काटेर है, फेरि नेगेटिभ काटेर नेगेटिभ मार्क्स गएर 35 36वटा मिलाएर होइन कि तपाईँहरूको चाहिँ नेगेटिभ काटेर भन्न खोजेको है। सङ्घमा पनि तपाईँहरूको 38 38देखि माथि हो नेगेटिभ काटेर। फेरि नेगेटिभ भनेको त बुझ्नुहुन्छ नि होइन, हो त्यो नेगेटिभ काटेर 40 41ले निकालेको अहिले नाम सबै। अब नाम निस्किन्छ निस्किँदैन थाहा भएन, जस इन्टरभ्यूसम्म त आयो नि त, त्यो आउनु भनेको पनि के हो, एकैचोटिमा कन्फिडेन्स बिल्डअप हुन्छ, अर्कोचोटि यत्तिकै निस्किन्छ नि। त्यो पढिराख्ने बानी मन लाग्छ नि त नाम निस्किसकेपछि त होइन। त्यही भएर तपाईँहरूले एकचोटि तयारी गर्नु, अनि यहाँको एक्जाममा थोरै आयो भने पनि आत्तिनु भएन, धेरै आएर पनि खुसी हुनु भएन, फेरि यहाँ धेरै ल्याएर उता बिगाऱ्यो भने हुन्न फेरि कुरा होइन। त्यही भएर ब्यालेन्स गर्दै जाने है। अब तपाईँहरूको मार्क्स के छ मैले हेरेको छु नि, यहाँ सरहरूलाई चाहिँ कन्सल्ट गर्नु होला, हरेक हप्ता एक्जाम दिने कसरी इम्प्रुभ गरिन्छ सोधेर जाने, यहाँ सरहरू बस्नुहुन्छ।
सर अलि एकैछिन ब्याक गर्छु न सर, फर्स्टदेखि म स्क्रिनसट गर्छु सर भर्खर आएको।
ल अब यहाँ अहिले ल एकैछिन तपाईँलाई लास्टमा गरिदिन्छु है, म अहिले ब्याक नगरौँ, आज यो फर्स्ट क्लास भयो, स्लो छौँ हामी, अलिकति फास्ट भयो भन्नु होला है, तपाईँहरूलाई बिस्तारै पढाउनु पर्छ, फास्ट भयो भन्नु होला। अब अहिले चाहिँ एकैछिन पछाडि लास्टमा गरिदिन्छु है, अनि स्क्रिनसट गर्नु होला। यसमा हामीले showing simply supported beam fast भयो भन्नु होला, नबुझे पनि भन्नु होला है। तपाईँहरूलाई चाहिँ बिस्तारै पढाउनु पर्छ, हतार केही पनि छैन, एक दिन बढी पढे केही फरक परेन तपाईँहरूले होइन। यो चाहिँ नबुझे भने पनि सोधिहाल्ने, अनि आज पढ्नु घरमा नबुझ्यो भने भोलि सोध्न पनि मिल्छ। अब एउटा सिम्पली सपोर्टेड बिम बनायौँ, हेर त एकातिर हिन्ज छ, अर्कोतिर के छ रोलर छ। अहिले हामीले केही पनि लोडिङ लगाएको छैनौँ। अब सेकेन्ड फिगरमा हामीले त्यही बिम बनायौँ, सेकेन्ड फिगरमा यही बिम बनायौँ, तर यसमा के गर्यौँ, अब लोड लगाइदियौँ। Figure simply supported beam with 2 point load, मैले दुईटा पोइन्ट लोड लगाइदिएँ। पोइन्ट लोड भनेको के हो भन त, कुनै पनि एउटा ठाउँमा पार्टिकुलर ठाउँमा लाग्ने लोडलाई के भन्ने, पोइन्ट लोड। मानौ अहिले यहाँ लागेको छ, एउटा यहाँ लागेको छ, यसलाई चाहिँ हामी P1 भन्छौँ, पोइन्ट लोड 1, यो पोइन्ट लोड 2। अब थर्डमा हामी चाहिँ फिगर सी, क्र्याक आएको देखाउँछौँ। Figure C, simply supported beam with crack due to loading. यो चाहिँ क्र्याक्सहरू। Figure A, B and C showing PCC simply supported beam. ल PCC simply supported beam को हामीले चाहिँ स्टार्टिङदेखि चाहिँ क्र्याक भएको सम्मको चित्र बनायौँ है। अब एक्जाममा भ्याइएन भने के गर्ने, फिगर बी र सी मात्र बनाए पनि हुन्छ। तपाईँले 2.5 मार्क्समा PCC को बारेमा लेख भनेर सोध्यो, 2.5 को लागि धेरै टाइम हुँदैन तपाईँहरूसँग होइन। 9 मिनटमा कति होला, 4 मिनट जति होला। 4 मिनटमा तपाईँहरूले गर्नु पर्यो भने 3-4 मिनटमा चाहिँ अगाडिको 3टा पोइन्ट र फिगर बी र सी मात्र लेख्नु होला है। अब यो सिम्पली सपोर्टेड बिम कस्तो हो त, आरसीसी को हो त? होइन, PCC को भएको कारणले गर्दा तपाईँहरूको बिम चाहिँ यो ठाउँबाट जहाँ लोड लागेको छ त्यहाँबाट चाहिँ क्र्याक भएर जान्छ भने यसलाई चाहिँ हामी PCC मा चाहिँ कम्प्रेसन मात्रै उसले लियो, टेन्सन केही लिन सक्यो त? लोड लाउने बित्तिकै माथिबाट बेन्ड हुन थाल्यो, त्यो बेन्डिङ नलिन सकेको कारणले गर्दा के आयो त, क्र्याक आएर बिम फुटेर गयो भन्न खोजेको है। ल अब 2 नम्बरमा पहिलाले गराएको चित्र गरे पनि हुन्छ है पुरानोले। अब 2 number reinforce cement concrete. Reinforce cement concrete जसलाई हामी आरसीसी भनेर भन्छौँ। It consist of concrete, concrete भन्ने बित्तिकै cement, sand, aggregate and water and rebar. It is strong. It is strong to carry both tensile and compressive force. Tensile force is taken by rebar. Tensile force is taken by rebar and compressive force is taken by concrete. Minimum grade of concrete, minimum grade of concrete for RCC is M20 or above. Unit weight of RCC is 25 kilonewton per meter cube or 2.5 ton per meter cube. In RCC, concrete and rebar are used together since coefficient of thermal expansion for Both material is almost same. Both material is
यहाँ
almost same, which reduce
आइज यहाँ यहाँ
effect due to temperature,
तल तल यहाँ तल
is which reduce effect due to temperature. Alpha rebar 12 into 10 to power minus 6 per degree Celsius. Alpha concrete 11.67 into 10 to power minus 6 per degree Celsius. Suitable for हजुर हजुर,
sir. सर, पिसिसीको लिमिटेसन भन्नु पर्यो भने के के भन्न मिल्छ सर?
अब म लेखाइदिन्छु त्यो अहिले। त्यो लिमिटेसन अफ पिसिसी आरसिसी के के हुन्छ म लेखाइदिन्छु, अहिले लेखाएको छैन है।
हस्।
तपाईँको लिमिटेसन अफ पिसिसी भन्यो भने 3-4वटा पोइन्ट लेख्छौँ, मेजर पोइन्टहरू म लेखाइदिन्छु अहिले। Suitable for small span beam where load is not heavier. हजुर सर,
अल्फाको भ्यालु पर डिग्री सेल्सियस हुन्छ कि डिग्री सेल्सियस मात्रै?
अब per degree Celsius गर्नु। Note for MCQ, minimum grade of concrete for slab, beam, column is M20.
Sir,
हजुर हजुर,
त्यो कङ्क्रिटको सर टोटल ग्रेड कतिवटा हुन्छ?
कङ्क्रिटको टोटल ग्रेड अब तपाईँहरूको नयाँ कोड अनुसार 7 भनेर पढाउनु भयो होला होइन?
सातवटा।
होइन, अहिले चाहिँ नयाँ अनुसार चेन्ज भएको छ होइन। अब तपाईँहरूको ग्रेड भनेर सोध्यो भने चाहिँ अब M5देखि तपाईँहरूको चाहिँ यस्तो छ स्ट्यान्डर्ड, अर्डिनरी, मिडियम हुँदै हुँदै हाईसम्म जाने हो।
7 हो सर।
अब भन्यो भने चाहिँ तपाईँहरूको 5वटा 7वटा हो हुने। अहिले चाहिँ अब एमसिक्यूमा कति भन्नुभएको छ त्यता कङ्क्रिट पढाउँदा सरले पढाउनु भएको छैन?
19वटा।
अनि यस्तो तपाईँको त्यो ग्रेड पनि फरक फरक हुन्छ है। फेरि तपाईँहरूको जस्तै M5बाट गर्नुभयो भने त्यो 19 भन्नुभयो होला होइन। अब तपाईँहरूको चाहिँ standard concrete, high strength concrete भन्यो भने M30 or above लगाउने, मिडियम अर्डिनरी भनेर भन्यो भने चाहिँ तपाईँहरूको मिडियम भन्यो भने M20देखि M30 लगाउने, त्यो पढाउनुहुन्छ उतै। अहिले नयाँ अनुसार चाहिँ गराउनुहुन्छ होला। अब 19 भन्ने कुरा चाहिँ आउँदैन एमसिक्यूमा त्यस्तो चाहिँ।
बिल्डिङ कन्स्ट्रक्सनमा सर पढाउनुहुन्छ यो?
बिल्डिङ अर्को टपिकमा पढाउनुहुन्छ, त्यो बेला अपडेटेडबाट पढाउनुहुन्छ है। त्यही भएर तपाईँहरूले त्यो ग्रेड अफ कङ्क्रिट चाहिँ अहिले चाहिँ बुकमा जे पढे पनि त्यो अपडेटेड कोड आइसकेको छ, त्यो अनुसार सरले पढाउनुहुन्छ, त्यहाँ जे पढाउनुहुन्छ त्यो पढ्नु होला। अब तपाईँहरूको चाहिँ कुन कुन टाइपको छ भने एउटा क्वेसन हुन्छ, टोटल ग्रेड कतिवटा छ भने एउटा क्वेसन हुन्छ, त्यो पढाउनुहुन्छ है त्यतै।
यहीँ
ल अब यता हेर्नु त, अब हामी रेनफोर्स सिमेन्ट कङ्क्रिटमा छौँ। रेनफोर्स सिमेन्ट कङ्क्रिट के को के को मिक्सर हो? एउटा कङ्क्रिट र डन्डीको। कङ्क्रिटभित्र के के हुन्छ?
यहीँ
सिमेन्ट, स्यान्ड, एग्रिगेट र वाटर। अब डन्डी भन्ने बित्तिकै तपाईँहरूको दुईटा किसिमको डन्डी हुन्छ। अब अर्को क्लासमा लेख्छौँ हामी, एउटा प्लेन बार र एउटा डिफर्म बार। एउटा प्लेन बार भनेको 250 ग्रेडको डन्डी, डिफर्म बार भनेको 415 अथवा त्योभन्दा माथिको डन्डी। जस्तै हामीले बजारमा पञ्चकन्याको डन्डी भनेर सुन्छौँ नि त, त्यो पञ्चकन्याको डन्डी भनेको 500 ग्रेडको डन्डी हो।
250को डन्डी अहिले मार्केटमा आउँदैन, त्यो युज हुँदैन। त्यही भएर रिबारको टाइपहरू पनि तपाईँहरूलाई कहिलेकाहीँ एक्जाममा सोधिन सक्छ 2 मार्क्समा। अब यो आरसिसीमा हेर त, यसमा डन्डी पनि भएको कारणले गर्दा के पनि क्यारी गर्न सक्छ? Tensile force. त्यही भएर आरसिसी चाहिँ के को लागि बलियो? कम्प्रेसन फोर्स क्यारी गर्न पनि बलियो छ, टेन्सन फोर्स क्यारी गर्न पनि बलियो छ। टेन्सन कसले लिने? रिबारले। कम्प्रेसिभ कसले लिने? कङ्क्रिटले। अब यो दुइटै पोइन्ट लेख्नु पर्यो। थर्डमा कुनै पनि आरसिसी स्ट्रक्चर हामीले बनाउनु पर्यो भने मिनिमम ग्रेड कहाँबाट सुरु गर्नु पर्यो? M20। त्यही भएर कहिलेकाहीँ एमसिक्यूमा चाहिँ स्ल्याब, कोलम र फुटिङको लागि ग्रेड कति राख्ने भन्ने क्वेसन आउँछ। स्ल्याब, कोलम र फुटिङको लागि ग्रेड सोध्यो भने जहिले पनि कति लाउने? M20। अब यसै गरी हेर्नु त, युनिट वेट अफ आरसिसी भनेर पछाडिको चाहिँ सोधिसकेको छ, यो ओल्ड क्वेसन हो, ल इम्पोर्टेन्ट भनेर लेख्नु होला, यो जाँचमा सोधिसकेको छ। तपाईँहरूको युनिट वेट अफ आरसिसी कति हुन्छ भनेर किलोन्युटनमा नसोधिकन टनमा सोधेको थियो, त्यो बेला केमा लगाउने? 2.5। यो ओल्ड क्वेसन हो है। अब आरसिसीमा हामीले कङ्क्रिट र डन्डीसँगै किन राख्यौँ भन्ने पनि क्वेसन आउन सक्छ। हामीले कङ्क्रिट र स्टिलको प्लेट पनि लगाउन सक्थ्यौँ नि त, तर लगाएको छौँ छैनौँ, हामीले रिबारै लगायौँ। कङ्क्रिट र डन्डीलाई सँगै राख्ने कारण किन हो त भन्नाले तिनीहरू दुइटैको कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन के हुन्छ? एउटै हुन्छ। यो लगभग लगभग एउटै भयो भने टेम्परेचरको कारणले गर्दा हुने बोन्डभित्रको समस्याहरू हटेर जान्छ, जस्तै श्रिङ्केज हुन सक्ला, क्रिपहरू हुन सक्छ नि त। यो बोन्डभित्र भएको टेम्परेचरको कारणले गर्दा हुने कुराहरू चाहिँ हटेर जाने कारणले गर्दा हामीले डन्डी र कङ्क्रिटलाई सधैँ के राखेको हो? सँगै राखेको हो। त्यही भएर यसलाई आरसिसीमा हामीले कङ्क्रिटसँग डन्डी राखेको कारण चाहिँ यो हो भनेर बुझ्ने है। अल्फाको भ्यालु के हुन्छ? अलमोस्ट सेम हुन्छ। 12 र 11.67 भनेको लगभग लगभग के हो? बराबर हो। अब आरसिसी भनेको लामो स्पानको बिमको लागि हुन्छ त? हुँदैन। लामो स्पानको बिमको लागि केमा जानु पर्यो? प्री स्ट्रेसमा। त्यही भएर स्मल स्पान बिम छ र लोडहरू चाहिँ ठिक्क छ भने त्यो बेला के गर्छौँ हामी? आरसिसी गर्छौँ। अब यसको चित्र भोलि बनाउँला है। ल पिसिसी र आरसिसीको यति भयो। अब भोलिबाट चाहिँ हामी डिजाइन मेथड पनि सुरु गर्छौँ।
सर त्यो बेन्डिङ इक्वेसनको तपाईँले डेरिभेसन पठाइदिनु भन्नुभएको थियो।
हजुर हजुर, क्राइटेरिया हुन्छ, मिटर फिट पनि हुन्छ। अब त्यो पछाडि बिममा लेखौँला, हुन्छ त्यो पनि। तपाईँहरूको नेपाल बिल्डिङ कोडले चाहिँ यति फिटसम्म छ भने आरसिसी गर, त्योभन्दा बढी छ भने पिसिसी गर पनि भनेको हुन्छ। लोड पनि हुन्छ, तर त्यो कुरा एमसिक्यूमा सोध्दैन तपाईँहरूलाई, नलेजको लागि भयो। अब जस्तै लोडहरू कति लाग्यो भने प्री स्टेसन जाने, कति लोडसम्म आरसिसी गर्ने, त्यो लोडको क्राइटेरिया पनि हुन्छ है। तर त्यो कुराहरू अहिलेको लागि तपाईँहरूलाई चाहिँदैन, नलेजको लागि मात्र हो।
सर Hello sir.
Back गर्नु, ब्याक।
सर मेकानिक्स अफ स्ट्रक्चरमा पनि केही केही छुटेको थियो।
मेकानिक्स अफ स्ट्रक्चरको तपाईँहरूको एक दिन अलगै हुन्छ क्लास, त्योमा गरौँला।
भयो भयो सर, हजुर।
ब्याच नयाँ ब्याचहरूले मेकानिक्स पढेको छैन, तपाईँहरूको शनिबार पढे पनि हुन्छ, बिहान कुनै दिन तपाईँहरू अलगै पढाउँला है।